बैतडी सदरमुकामको दशरथचन्द नगरपालिकाले वडा नम्बर 4 को छेला नजिक फोहोर फाल्ने डम्पिङ साइट निर्माण गरेपछि स्थानीयले आपत्ति जनाएका छन्। रामपातल सामुदायिक वनको छेउमै नगरपालिकाले 16.5 रोपनी जमिन किनेर डम्पिङ साइट निर्माण गरेको भन्दै उनीहरूले आपत्ति जनाएका हुन्।
डम्पिङ साइट बनाउँदाखेरि एउटा त आस्थामा आँच आउने कुरा हुन्छ भने दोस्रो प्रत्यक्ष यहाँको बासिन्दाहरूलाई एउटा स्वास्थ्य प्रति नगरपालिका चिन्तित नभएको हामी यो गैर जिम्मेवारीपूर्ण कदम यो मान्न सक्छौँ।
गत वर्ष नगरपालिकाले रु 16,66,000मा खरिद गरेको जमिनमा पार्क, विवाह मण्डप आदि बनाउने भन्दै आफूहरूलाई झुक्क्याएर फोहोर फाल्ने ठाउँ बनाएको स्थानीयको भनाइ छ।
घरेडी हो, घरेडीको मूल्य दिनु पर्यो भने उहाँले भन्यो हामी यहाँ पार्क बनाउने हो, नगरपालिका नजिकै यहाँ पार्क बनाउने, बिहे गर्ने मण्डप बनाउने हो, धार्मिक स्थल भनेर माग्या हो सर।
यता दशरथचन्द नगरपालिकाले भने स्थानीयको विरोध गर्नुको औचित्य नभएको बताएको छ। गत वर्ष उपयुक्त ठाउँ हेरेर जमिन किनेको र त्यही फोहोर फाल्ने बताएको छ। सुदूरपश्चिमका हरेक ठाउँमा देवी देवताको मन्दिर रहेको बताउँदै स्थानीयले भने अनुसार पानीका मुहान तथा बस्तीलाई समस्या नहुने किसिमले त्यही डम्पिङ साइट निर्माण गरिने नगरपालिकाको भनाइ छ।
मुहान छन् अथवा मन्दिर छ भन्दैमा अब विरोध गर्नुभन्दा पनि पानीको मुहानलाई पनि संरक्षण कसरी गर्न सकिन्छ र जुन अहिले यो फोहोर हो, जुन बजारबाट निस्केको अथवा गाउँघरबाट निस्केको, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने पक्षमा चाहिँ हामीले बढी चिन्तन हुनुपर्छ।
लामो समयदेखि गोठालापानी बजार नजिकै सडक छेउमै फोहोर फाल्दै आएको दशरथचन्द नगरपालिकाले 2 वर्ष अघि वडा नम्बर 6मा अस्थायी डम्पिङ साइट निर्माण गर्न खोजेको थियो। त्यसपछि आफ्नै जमिन किनेर वडा नम्बर 4 छेलामा निर्माण गर्न खोज्दा धार्मिक स्थल तथा पानीको मुहान पर्ने र बस्ती नजिक भएको भन्दै पुनः विरोध भएको छ। लोकेश साउद, बैतडी।